डियर स्टुडेन्ट्स, यो सल्भ रहेको छ। यो क्वेसन सिडिसी को मोडल क्वेसन हो। यो सिडिसीले तयार पारेको 2080 को मोडल क्वेसन हो। यसलाई हामी सल्भ गरौँ। सोल्युसन यो क्वेसन छ 25 को पावर x minus 6 times 5 को power x plus 5 is equal to 0 छ। अब हामी यसलाई के गरौँ त भन्दाखेरि यो 25 को पावर x छ नि, 25 भनेको 5 को पावर x हो यो, 5 को स्क्वायर हुन्छ यहाँनिर, अनि यो कति छ x छ यहाँ है। 5 को स्क्वायर 25 भयो, माथि x को x हुन्छ, माइनस 6 टाइम्स 5 को power x plus 5 is equal 0। अब लेट गरेर मानौँ त, लेट 5 को power x is equal to a मान्ने है। 5 को पावर x को ठाउँमा के मानौँ, a मानौँ। Then के हुने भयो त भन्दाखेरि अब 5 को पावर x भनेको त a हो भने a को स्क्वायर हुने भयो, a square minus 6a, 5 को पावर x को ठाउँमा हामी के लेख्यौँ, a लेख्यौँ, प्लस 5 is equal 0 भयो। अब के गरौँ त भन्दा फ्याक्टर गरौँ। मल्टिप्लाई गर्दा 5 ल्याउनु पर्यो, एडिसन गर्दा 6 ल्याउनु पर्यो। A square minus 5 plus 1 a plus 5 is equal 0 गरौँ। त्यसपछि a square minus 5a minus a plus 5 is equal 0। अनि दुईटा दुईटाबाट के गर्ने, अब कमन लिने है। ए कमन आउँछ, a minus 5, अनि फेरि यहाँनिर के हुन्छ त माइनस केही छैन, 1 लिने, a minus 5 is equal 0 a minus 5 a minus 1 is equal to 0। अब आइदरहरू गर्ने हो फेरि है, either a minus 5 is equal to 0, a is equal to 5 गर्ने, a is equal to 5। क्वेसनमा हाम्रो a छैन है। A भनेको के हो त भन्दा हाम्रो a भनेको हामीले के भनेको थियौँ भन्दा 5 को पावर x, त्यही भएर हामी त्यो उसलाई चाहिँ रिटर्न गरिदिनुपर्छ। हामीले लगेको जुन मानेर लगेको थियौँ त्यसलाई सब्स्टिट्युट गर्ने हुन्छ यसलाई है। 5 को पावर x लेख्ने, a को ठाउँमा के लेख्ने, 5 को power x is equal to 5 भनेको 5 भइहाल्यो, यसको पावरमा केही नभए 1 लेख्न पाउँछ है। यहाँनिर ल मैले 1 नै लेखिदिएँ ल। अब हामीले इक्वेटिङ गर्दाखेरि x is equal to 1 हुने भयो है। x भनेको 1 भयो, x को भ्यालु कति भयो त 1 भयो। फेरि अर गरौँ, अब अर्को छ हामीसँग a minus 1 छ है। A minus 1 is equal to 0, oh sorry त अब a minus 1 is equal to 0, a is equal to कति हुने भयो त 1 हुने भयो। अब a भनेको फेरि यहाँनिर जस्तै राखेको थियौँ हामीले a को ठाउँमा 5 को पावर x, यहाँ पनि हामी त्यस्तै गरेर 5 को पावर x राखेर अनि यसलाई हामी के लेख्छौँ त 1 लेख्छौँ। 1 हाम्रो यहाँनिर चाहिँ बेस 5 भएको भएर हामी यहाँ पनि बेस 5 गराउनुतिर लाग्नुपर्ने हुन्छ। त्यही भएर 5 को पावर x 1 भन्नु र 5 को पावर 0 भन्नु के हो त एउटै हो है। 5 को पावर 0 भन्नु एउटै हो। त्यही भएर हामीले के गर्नु पाउनु त भन्दा एक फेरि इक्वेटिङ गर्दा x is equal to 0 हुने भयो है, x is equal to 0। त्यसकारण हामीसँग यहाँनिर x को दुईवटा भ्यालुहरू आयो। x भनेको कति भयो त 1 एन्ड 0। यही नै के हुने भयो त हाम्रो एन्सर।